मञ्चमा आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। सहभागी मित्रहरू, यहाँहरूको भिडभाडलाई मध्यनजर राख्दै हामीले टोयलेटको पनि व्यवस्था गरिएको छ। अझ यहाँहरूलाई शौचालय।
स्वागत गर्दछौँ हजुरहरूलाई, अतिथिजन बुद्धिजीवी
हाम्रा सबै पाहुनाहरूलाई।
स्वागत गर्दछौँ हजुरहरूलाई, पूर्व पश्चिम उत्तर दक्षिण
गाउँ गाउँबाट पाउनेहरूलाई।
स्वागत गर्दछौँ,
स्वागत।
बिहानीको किरण झैँ अन्धकार चिर्दै आउनु, वसन्तको रङ्ग झैँ खुसीको लाली छाउनु।
बिहानीको किरण झैँ अन्धकार चिर्दै आउनु, वसन्तको रङ्ग झैँ खुसीको लाली छाउनु।
आफ्नै देशमा आफ्नै भेषमा सधैँ शानले जिउनु।
स्वागत गर्दछौँ हजुरहरूलाई, आदिवासी जनजाति
हामी नेपाली भन्नेहरूलाई।
स्वागत गर्दछौँ,
स्वागत।
आजको दिन रमाइलो खुसीले झ्याउरे गाउनु।
प्रमुख अतिथि वातावरण मन्त्री ठाकुर शर्माज्यूको आगमन भइसकेको छ। अत सम्पूर्ण सहभागी मित्रहरू केही नमस्ते आदरणीय समस्त। म पुन समाज नेपाल केन्द्रीय समिति महासचिव खिमन शेरपूजा पुनको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, सो पहिचान सहितको पुन समुदायलाई आदिवासी जनजातिमा सूचीकृत गरिनुपर्ने मूल नाराको साथमा आयोजना गरेको यस दोस्रो राष्ट्रिय सम्मेलन 2067लाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र आजको यस औपचारिक समुद्घाटन समारोहलाई अगाडि बढाउनको लागि म आजको यस उद्घाटन समारोहका सभापतिको आसन ग्रहण गरिदिनु हुन म पुन समाज नेपालका केन्द्रीय अध्यक्ष क्याप्टेन केशर पूर्जा पुन्ज्यूलाई आजको यस समुद्घाटन समारोहको सभापतिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन वातावरण मन्त्री माननीय ठाकुर शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गर्ने क्रममै विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म नेपाल सद्भावना पार्टी आनन्द देवीका केन्द्रीय सदस्य महेन्द्र आनन्दज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुन नेवा दिबुका उपाध्यक्ष दीपक साक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल मगर संघ केन्द्रीय अध्यक्ष जगबहादुर थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुन पुन समाज नेपालका केन्द्रीय सल्लाहकार डाक्टर चिनबहादुर पुन्ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रा अतिथिको रूपमा नेकपा एमालेका सभासद माननीय थम्मया थापा अर्थात् गर्बुजा पुन्ज्यू उपस्थित भइसक्नु भएको छ र उहाँलाई हामी आसन ग्रहणको लागि मञ्चमा निम्ताउन चाहन्छौँ। शेर्पा सङ्घका प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पुन समाज नेपालको दोस्रो राष्ट्रिय सम्मेलनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सम्पूर्ण उपस्थित महानुभावहरू एवं अतिथि महानुभावहरूलाई एउटा मन्तव्यको रूपमा स्वागत गरिदिनु हुन म पुन समाज नेपालका केन्द्रीय कोषाध्यक्ष हर्कबहादुर पौडेल पुन्ज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आदरणीय पुन समाज नेपालको दोस्रो राष्ट्रिय सम्मेलनका सभापति महोदय क्याप्टन केशर पूर्जा पुन्ज्यू, आजको प्रमुख अतिथि वातावरण मन्त्री माननीय श्री ठाकुर शर्माज्यू, त्यस्तै मञ्चमा आसीन हुनुभएका माननीय सांसद श्री थम्मय थापा गर्बुजाज्यू, त्यसै गरी आसीन हुनुभएका विभिन्न सङ्घ संस्था पाल्नुभएका पदाधिकारीज्यूहरू, उपस्थित विभिन्न जिल्लाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रको चौथो अङ्गमा मानिनुहुने पत्रकार बन्धुहरू, सज्जनवृन्द, सर्वप्रथम पुन समाज नेपालको केन्द्रीय कोषाध्यक्षको नाताले मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। आज हामी पुन समाज नेपालको अति महत्त्वपूर्ण दोस्रो राष्ट्रिय सम्मेलनमा भेला भएका छौँ। हामी पुनहरू पनि नेपालको एउटा जनजाति मध्येको एउटा समुदाय हौँ। हाम्रो भाषा, धर्म, संस्कृति, वेशभूषा आदि विषयमा अन्य समुदायभन्दा पृथक छौँ भन्दा अत्युक्ति नहोला।
यसैलाई मध्यनजर राखी पुन समाज नेपालको वैधानिक रूपमा 2063 सालमा स्थापना भएको संस्था हो। यहाँहरूलाई स्मरण गराउन चाहन्छु। पुन समुदायको आधिकारिक तथ्याङ्क सङ्कलन गर्नलाई विविध प्राविधिक कठिनाइहरू भएको कारणले गर्दा सही तथ्याङ्क सङ्कलन गर्न सकेका छैनौँ। तापनि हाम्रो अनुमानमा न्यूनतम 3 लाखदेखि 5 लाखको हाराहारीमा हामी छौँ भन्ने हाम्रो अनुमान छ। यति सङ्ख्यामा भएका एउटा जनजाति राष्ट्रको कुनै पनि सरकारी निकायमा न्यून सङ्ख्यामा मात्र संलग्न भएको पाउँदछौँ। हाम्रो देश नेपालमा भएका जात जातिहरूको बहुलभाषी, बहुल धर्म, बहुल संस्कृति र बहुल वेशभूषा भएको एउटा सुन्दर फुलबारी हो। यस फुलबारीमा सबै प्रकारका फुलहरू राम्रो प्रकारले खुल्न र फल्नु पाउनुपर्छ भन्ने हाम्रो चाहना हो र राष्ट्रले हाम्रो मागहरूलाई सम्बोधन गर्नु नै पर्दछ। राष्ट्र र राष्ट्रियतामा उनीहरूको योगदानलाई कदाचित ओझेलमा पार्ने काम नहोस् भन्ने पनि हामी चाहन्छौँ। राष्ट्रमा यी समुदायको पनि पहिचान होस् भन्नको खातिर आज हामी देशको विभिन्न कुना काप्चाबाट यहाँ भेला भएका छौँ। आजको यो ऐतिहासिक दिनमा पुन समाज नेपालको निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि वातावरण मन्त्री श्री ठाकुर शर्माज्यू लगायत सम्पूर्ण अतिथि महानुभावज्यूहरू, दाजुभाइ दिदीबहिनीहरूमा पुन समाज नेपाल केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम। जय पुन समाज नेपाल। धन्यवाद।
धन्यवाद हाम्रा पुन समाज नेपालका केन्द्रीय कोषाध्यक्ष हर्कबहादुर पौडेपुनज्यूलाई।